अग्लो बन्ने आशंकामा एक्ली प्रधानमन्त्री केपी शर्मा ओली। समाजमा उत्पन्न प्रश्नहरूको सामना गर्न एमालेलाई धौधौ। एमालेकै नेताहरूले गरे प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध। 28 दिनदेखि सडकमै छन् शिक्षक, आज पनि कडा प्रदर्शन। शिक्षक सरकार वार्ता आज सहमति गर्ने तयारी। वार्ता सकारात्मक भए पनि शिक्षकहरूको प्रदर्शन जारी। शिक्षक आन्दोलन अपडेट। विद्या भट्टराईले तयार गरेकै 7 बुँदालाई टेकेर सहमति खोजिँदै शिक्षक महासंघले गर्यो सहमतिको मस्यौदामा परिमार्जन। आज छिनोफानो नभए आन्दोलन झन उग्र बनाउने आन्दोलनरत शिक्षकको नारा। साह्रै दुःख पाइयो, शिक्षा ऐन चाहियो, आन्दोलन थप चर्काउने शिक्षकहरूको चेतावनी। आज पनि शिक्षक र सरकारबीच वार्ता। अन्तिम समयमा आएर किन रोकियो नेपाल विद्युत प्राधिकरणले ल्याउने भनेको श्वेतपत्र? कुलमानले बनाएको प्रतिवेदनलाई तोडमोड गर्न नसक्ने भएपछि प्राविधिक कारण देखाएर रोकियो। माओवादी सांसदले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। संसदमा अघि बढेन शिक्षक माग सम्बन्धी प्रस्ताव, विपक्षीहरू असन्तुष्ट। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। गृह मन्त्रालयले गर्यो 3 जिल्लाका सिडिओ सरुवा। कायम मुकायम गभर्नर नीलमले मानिनन् अर्थमन्त्रीको निर्देशन। भट्ट र श्रेष्ठको राजीनामा स्वीकृत भएन। जब एउटा शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछु भन्नु दिवा स्वप्न जस्तै हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको आक्रोश। सोमबारको संसद बैठकमा अश्लील नबोलेको सांसद प्रेम आलेको दावी। शिक्षकका माग पूरा नगरी सिंहदरबार र बालुवाटारबाट भाग्नु पर्ला भन्दै सांसद मेटमणि चौधरीको आक्रोश। प्रेम आलेको प्रष्टीकरण। संसदमा अश्लील शब्द बोलेको छैन, मिडियाले मेरो हुर्मत लिन खोजे। असन्तुष्टिमा खेल्ने प्रचण्ड र ज्ञानेन्द्रको योजना प्रत्युत्पादक केपी ओलीलाई हाइसन्चो। शिक्षक आन्दोलन बारेमा शिक्षा मन्त्रीले सदनमा आएर जवाब दिनुपर्छ भन्दै नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाको भनाई। कंग्रेस एमाले ठेकेदारलाई पार्टीमा भित्राएर देशको बजेट सत्यानाश गर्ने कसम खाएका छन् भन्दै सांसद सिंहको आक्रोश। शिक्षा मन्त्री रघुजी पन्तको स्वकीय सचिवमा राजेश थापा नियुक्त। विपक्षी दललाई नेकपा एमालेको जवाफ। शिक्षकहरूलाई विद्यालयमा फर्काउन सरकार वार्तामै छ, प्रतिष्ठानमा पार्टी कार्यालय राख्नु गलत हो, एमाले यसलाई सच्याउनुपर्छ भन्दै सांसद प्रभु शाहको जिकिर। शिक्षकहरूका जायज माग तत्काल पूरा गर्न नेपाली कंग्रेसका सांसदको माग। रवि लामिछाने र रविन्द्र मिश्रलाई प्रतिशोधपूर्ण रूपमा थुनियो भन्दै रासोपाका सांसद मनिष झाको जिकिर। लाखौं निमुखाका छोराछोरीको पक्षमा नबोलेर राजनीतिक रोटी सेक्न शिक्षक आन्दोलनमा पुग्ने नेता गलत हुन् भन्दै रामकुमारी झाँक्रीको आक्रोश। शिक्षा ऐन भोलिसम्ममा निष्कर्षमा पुग्ने गरी महासंघसँग चरणबद्ध वार्ता जारी छ भन्दै नेपाली कंग्रेसका नेता महरको भनाई। पोखरा र भैरवा विमानस्थलमा व्यापक भ्रष्टाचार भएको छ भन्दै पूर्व मन्त्री प्रेम आलेको जिकिर। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धको अदालतको अवहेलना मुद्दामा सुनवाई सकियो, के आउला आदेश? आजकै समाचारमा हेर्नुहोस्। शिक्षक आन्दोलनलाई अस्त्र बनाएर प्रतिपक्षीहरूले सरकार ढाल्ने असफल प्रयास गरे भन्दै नेकपा एमालेका नेता गैरीको भनाई। आवासीय चिकित्सकको अडान, खातामा पैसा नआउँदासम्ममा आन्दोलन फिर्ता हुँदैन। शिक्षकका माग समाधान गर्न सत्ता पक्ष र प्रतिपक्षको सामूहिक प्रतिबद्धता आवश्यक छ भन्दै नेकपा एमालेका सांसद ठाकुर गैरीको जिकिर। सिराहामा भारतीय नेताको नाममा पार्क बनाउँदै मधेस सरकार राजा सहलेसको इतिहास मेट्न खोजेको भन्दै विरोध। पहलगाम आतंकवादी हमला, लस्कर समूहलाई नेपालमा प्रतिबन्ध घोषणा गर्न सांसद बजगाईको माग। नेपालमा एक वर्षमा 16,000 भन्दा बढी घरेलु हिंसा। कंग्रेस सांसदको प्रस्ताव, संविधान संशोधन गरेर शिक्षकलाई संघ अन्तर्गत राखौं, सर्वोच्च अदालतले झिकाए। साथै प्रदेशका प्रमुख र मुख्यमन्त्रीलाई काठमाडौँमा सुविधा दिने निर्णयको सक्कल फाइल। स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द, ऊर्जा संकट घोषणा। स्पेन र पोर्चुगलमा त्रास। बालाजुमा एक महिलाले आफ्नै शरीरमा पेट्रोल छर्केर लगाइन् आगो। भारत मध्य प्रदेशका इनारमा गाडी खस्दा 12 जनाको मृत्यु। 500 रुपैयाँले बढी सुनको मूल्य आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण क्यानाडाका प्रधानमन्त्री कार्नीले जिते नयाँ कार्यकाल। राष्ट्रिय स्वतन्त्र पार्टीले झापाबाट सुरु गर्दैछ जनयात्रा, कस्तो छ कार्यक्रमको मोडालिटी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। 7 दिनदेखि बेपत्ता बालकको शव गाडेको अवस्थामा फेला। नारायणगढ बुटवल सडक खण्ड अपडेट। दाउन्नेमा रातका समयमा सवारी आवागमन वैशाख 31 सम्म रोक्ने। कमान्डमा जान लागेकाहरूलाई आइजिपीको चेतावनी। लोभ लालचमा फस्नुभयो भने तपाईलाई कुनै पनि व्यक्तिले बचाउन सक्दैन। धरानबाट हराएको बस विराटनगरमा भेटियो, पाटपूर्जा बिक्री। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली अग्लो बन्ने आशंकामा एक्लिएको र एमालेकै नेताहरूले ओलीको साथ छोडेको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधको खण्डनमा उत्रन पार्टीका नेता कार्यकर्ताहरूलाई बारम्बार निर्देशन दिँदै आएका छन्। राजधानीमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रम मार्फत पनि ओलीले विरोधीको आरोपलाई खण्डन गर्न अपिल पनि गरे। पार्टीको औपचारिक निर्णय मार्फत नै एमाले नेता कार्यकर्ताहरूलाई नेतृत्वको रक्षार्थ उभिन पटक पटक निर्देशन गरिएको छ। तर नेतृत्वको रक्षार्थ भन्दा पनि विरोधीलाई बल पुग्ने गरी गतिविधि भइरहेको गुनासो विभिन्न कार्यक्रममा ओलीले गरेका छन्। पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको आरोपको खण्डन गर्नुपर्छ, विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो होइन भन्दै केपी ओलीले भनेका छन्। आफ्नै नेता कार्यकर्तासँग यस्तो गुनासो गरेपछि प्रधानमन्त्री ओली सत्ता सहयात्री नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्ध पनि खनिएका थिए। गगन थापामाथि पनि उनले असन्तुष्टि जनाउँदै नेपाली कंग्रेसका नेताहरू गठबन्धनमा छन् तर गठबन्धनमा छन् जस्तो अनुभव तथा महसुस नभएको बताएका थिए। अहिले नेकपा एमालेकै नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्न थालेका छन्। अग्लो बन्ने आशंकामा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टी विरुद्ध बोल्ने व्यक्तिको विरुद्ध बोल्न निर्देशन दिए, तर पार्टीका नेता कार्यकर्ताहरूले भने त्यसो गरेनन्। उल्टै केपी शर्मा ओलीको विरोध हुन थालेको छ। अहिले उनले विभिन्न समस्याहरू उत्पन्न गरिरहेका छन्। शिक्षक आन्दोलन त्यस्तै छ, डाक्टरहरूको आन्दोलन त्यस्तै छ, अन्य विभिन्न आन्दोलन चलिरहेका छन्। त्यसको समाधान दिनुको सट्टा विभिन्न कार्यक्रममा हिँड्दै गरेको भन्दै नेकपा एमालेकै नेताहरूले केपी शर्मा ओलीको चर्को विरोध गर्न थालेका छन्। अहिले पार्टीभित्र पनि ओली एक्लिँदै गएको नेकपा एमालेकै नेताहरूले बताउन थालेका छन्। चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन 28औं दिनमा पनि जारी छ। शिक्षा ऐन तथा पुराना सम्झौता कार्यान्वयन गर्न माग राख्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वर पुगेर प्रदर्शन गर्दै आएका छन्। आफूहरूले मागका सम्बोधनमा सरकारसँग हालसम्मका वार्ता सकारात्मक नबनेको शिक्षकहरूले बताएका छन्। उनीहरूले तत्काल सहमति नभई आन्दोलन थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्। आज बिहान बसेको नेपाल शिक्षक महासंघको बैठकमा शिक्षक नेताहरू सरकार आफूहरूको माग र मुद्दाप्रति गम्भीर नदेखिएको भन्दै आन्दोलन थप चर्काउने पक्षमा उभिएको बताइएको छ। त्यसैगरी शिक्षक र सरकार बीचको वार्ता सकारात्मक बनेको छ। सोमबार राति बसेको वार्ता सकारात्मक भएको दुवै पक्षले बताएका छन्। वार्तामा सहमतिको प्रक्रिया अगाडि बढेकाले आज पुनः बैठक बसेको छ। आज सहमति गर्ने तयारी गरिएको छ भन्दै सरकारले यसबारेमा जानकारी गराएको छ। आजको बैठक अघि आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आन्तरिक छलफल गर्ने जनाएको थियो भने आन्तरिक छलफल गरेर फेरि वार्तामा बस्ने तय गरेको थियो। त्यसपछि वार्ता सुरु भएको थियो। यस सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। आन्दोलनरत शिक्षक र सरकारबीचको वार्ता सकारात्मक बन्दै गएको छ। सोमबार राति बसेको वार्ता सहमति नजिक पुगेपछि शिक्षक आन्दोलन निष्कर्ष पाउने दिशामा अघि बढेको छ। सरकारले शिक्षकसँग निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले नै तयार गरेको 7 बुँदालाई टेकेर सहमति गर्ने तयारी गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो, आज पनि वार्ता भएको छ। त्यसअघि आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आन्दोलनमा सहभागी भएका सबै शिक्षक संघ संगठनसँग छलफल गरेको छ। सरकारले पनि आजै बस्ने मन्त्री परिषदबाटै आन्दोलनका माग सम्बोधनका विषयमा निर्णय गर्ने तयारी गरेको छ। शिक्षकहरूको मुख्य माग विद्यालय शिक्षा ऐन जारी गर्नु हो। यो ऐन जारी गर्ने सम्बन्धमा प्रमुख सचेतकहरूले बैठक बसेर पारित गर्ने समयावधिको निश्चित गर्ने तयारी गरिएको छ। शिक्षकका माग सम्बोधन गर्ने विषयमा सोमबार नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का निवासमा सत्तारूढ दल शिक्षक नेताहरूको संयुक्त बैठक बसेको थियो भने उक्त बैठक सहमति नजिक पुगेको सहभागी नेताहरूले बताएका छन्। बैठकमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, दुई महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, एमालेबाट महासचिव शङ्कर पोखरेल, मन्त्रीहरू अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री रघुजी पन्त सहभागी पनि थिए। शिक्षक महासंघबाट लक्ष्मी किशोर सुवेदीको नेतृत्वमा पदाधिकारी सहभागी भएका थिए। यद्यपि शिक्षक महासंघको आज बसेको बैठकले हिजो राति सरकारसँग भएको सहमतिको मस्यौदा परिमार्जन गरेको छ। शिक्षा मन्त्री रघुजी पन्तको बैठकमा हिजो केही बुँदामा सहमति जुटेर मस्यौदा तयार गरेको थियो। सो मस्यौदामाथि आज शिक्षक महासंघको बैठकमा छलफल भएको हो। मस्यौदामा केही थपघट गरिएको महासंघका एक शिक्षक नेताले बताएका छन्। त्यसैगरी आन्दोलनरत शिक्षकहरूले 28औं दिनमा पनि प्रदर्शन जारी राखेका छन्। विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने सहितका माग राखेर आन्दोलित भएका उनीहरूले आज पनि बानेश्वर क्षेत्रमा कडा प्रदर्शन गरेका हुन्। आन्दोलनरत शिक्षकहरूले शिक्षा ऐन खोज्दै विभिन्न नारा समेत लगाएका छन्। उनीहरूले साह्रै दुःख पाइयो, शिक्षा ऐन चाहियो, अग्रगामी शिक्षा ऐन दिलाइदिए, हामीलाई स्कुल पठाइदिए, हामी सडक छाड्दैनौँ, शिक्षा ऐन नआए हामी मर्न तयार छौँ, शिक्षा ऐन नआए ओइ सरकार ओइ शिक्षा ऐन खोइ लगायतका नारा लगाएका थिए। शिक्षक आन्दोलनलाई सम्बोधन गर्ने भन्दै सरकार र महासंघबीच पटक पटक वार्ता भए पनि अहिलेसम्म सहमति भने हुन सकेको छैन। शिक्षकहरूले झन चर्को आन्दोलन गर्ने बताइरहेका छन्।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट स्वीकृत भइसकेको श्वेतपत्र अन्तिम समयमा रोकिएको छ। आज सार्वजनिक गर्ने तयारी अनुरूप सोमबार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको सञ्चालक समितिको बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरी दोस्रो पटक परिमार्जन गरी सार्वजनिक गर्ने भनिएको श्वेतपत्र अनिश्चितकालका लागि रोकिएको छ। सञ्चालक समितिमा प्रतिवेदनमाथि व्यापक छलफल भएर स्वीकृत भए पनि तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले प्रस्तुत गरेको तथ्यलाई तोडमोड गरेर सार्वजनिक गर्ने तयारीमा कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य थिए। प्राधिकरण स्रोतका अनुसार तत्कालीन कार्यकारी निर्देशक कुलमानले बनाएको प्रतिवेदनलाई तोडमोड गर्न नसक्ने भएपछि प्राविधिक कारण देखाएर रोकिएको छ। घिसिङले कागजी नाफा देखाएको भन्ने कुरा प्राधिकरणले बनाएको प्रतिवेदनले प्रष्ट पार्न नसकेको भन्दै ऊर्जा मन्त्री खड्काले तत्कालका लागि स्थगित गर्न निर्देशन दिएको स्रोतको भनाइ छ। मन्त्री खड्काले कागजी नाफा देखाउने गरी श्वेतपत्र ल्याउन खोजे पनि तत्कालीन कार्यकारी निर्देशक घिसिङसँगै उच्च व्यवस्थापनमा रहेका कर्मचारीको मिलोमतोमा पुष्टि नहुने गरी श्वेतपत्र आएको भन्दै तत्कालका लागि परिमार्जन गर्न निर्देशन दिएको स्रोतले जनाएको छ। तत्कालीन कार्यकारी निर्देशकले ल्याएको प्राधिकरणको वित्तीय अवस्था महालेखाको प्रतिवेदनको आधारमा भएको र प्राधिकरणका कर्मचारीले आफू फस्ने अवस्था आउने भन्दै प्राधिकरणको नाफा र अन्य वित्तीय अवस्थाबारेमा पुरानै विवरण ल्याएपछि मन्त्री खड्काले रोकेको प्राधिकरण स्रोतले जानकारी दिएको छ। ऊर्जा मन्त्रालयले गरिरहेको डीडीए र प्राधिकरणले तयार गरेको श्वेतपत्र प्रतिवेदन मेल नखाएकाले आगामी दिनमा थप समस्या पर्ने भन्दै अध्यक्षको निर्देशनमा श्वेतपत्र रोकिएको देखिन्छ। प्राधिकरणका प्रवक्ता राजा भाइ शिल्पकारले भने मन्त्रीको निर्देशन भन्दा पनि प्राविधिक कारणले श्वेतपत्र रोकिएको बताए। उनले सोमबार प्राधिकरणको सञ्चालक समितिले पारित गरेर आज पत्रकार सम्मेलन गरी पारित गर्ने तयारी गरे पनि प्राविधिक समस्याले रोकिएको दावी गरे। प्राधिकरणले प्राविधिक समस्या भने पनि ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक शाक्यले तत्कालीन कार्यकारी निर्देशकले देखाएको नाफालाई कागजी प्रमाणित गर्न नसक्दा रोकिएको देखिन्छ। ऊर्जा मन्त्री खड्काले वार्षिक प्रतिवेदनमा आफैले हस्ताक्षर गरेको नाफा कुलमानलाई हटाउनका लागि संसदको रोस्टममा उभिएर कुलमानले प्राधिकरणको कागजी नाफा देखाएको भन्दै आएका थिए। तर प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्रमा समेत कुलमानले देखाएको नाफा उल्लेख गरिएको थियो। उक्त नाफालाई नै सोमबार सञ्चालक समितिबाट पारित भएको थियो, तर आज एक्कासी श्वेतपत्र सार्वजनिक गर्ने कार्यक्रम रोकिएको। कुलमानले देखाएको नाफालाई घाटामा देखाउन नसक्ने अवस्था देखिएपछि भने अहिले उक्त श्वेतपत्र रोकिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सांसदहरूले शिक्षकका माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले 28 दिनदेखि सडक आन्दोलनमा रहेका बेलामा सरकार रमिते बनिरहेको आरोप लगाएका छन्। माओवादीका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा समेत माग गरेका छन्। बैठक सुरु हुनासाथ प्रतिपक्षी दलका सांसदहरू आफ्नो ठाउँबाट उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए। पाण्डेले शिक्षक र चिकित्सकका आन्दोलनका सम्बन्धमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न माग गरे। यसैगरी नेपाली कंग्रेसका सांसद रामरी खतिवड़ाले शिक्षकहरू सबै दलका भएको भन्दै उनीहरूका माग सम्बोधन गरी तुरुन्तै विद्यालयमा पठाउन माग गरे। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई जवाब दिन पनि माग गरे। शिक्षकहरूका माग सम्बोधन गर्दा राज्यलाई पर्ने आर्थिक भारको विश्लेषण गर्न सक्ने राष्ट्र बैंकमा गभर्नर पद रिक्त भएको भन्दै उनले तत्काल गभर्नर नियुक्तिको माग गरे। यसैगरी माओवादी केन्द्रकी सांसद रेखा शर्माले विषयको गम्भीरता हेरेर शिक्षकहरूका माग सम्बोधन गर्न माग गरिन्, तर सरकारले परिस्थिति सम्हाल्नुको सट्टा भड्काउने काम गरेको बताउँदै उनले भनिन्, समस्या समाधान गर्न छिटोभन्दा छिटो सरकार अग्रसर बनोस्, रमिते नबनोस्। माओवादीकै अर्का सांसद महेन्द्र बहादुर शाहीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरे। शिक्षक र चिकित्सक आन्दोलनमा रहेका र कर्मचारीहरू पनि आन्दोलनमा जाने तयारीमा रहेको भन्दै उनले सरकारले उनीहरूका कुरा नसुनेको भन्दै आलोचना गरे। त्यसैले पदमा रहिरहने नैतिकता प्रधानमन्त्रीले गुमाएको उनको भनाइरहेको छ। विशेष गरी माओवादीका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका हुन्। सुशासनको कुरा गर्ने सरकारले 10 महिनासम्ममा पनि सम्पत्ति विवरण किन सार्वजनिक नगरेको भनेर उनले प्रश्न गरे। सांसद झाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि राज्यले दुर्व्यवहार गरेको पनि बताएका छन्। चैत 15 गते राजवादीहरूले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनपछि मिश्र प्रहरी हिरासतमा छन्। उनलाई प्रहरीले हत्कडी लगाएको फोटो सार्वजनिक भएपछि त्यसको औचित्यबारेमा कतिपयले प्रश्न उठाइरहेका छन्। यसै सन्दर्भमा रासपाका सांसद झाले पनि मिश्रमाथि राज्यबाट दुर्व्यवहार भएको आरोप लगाएका हुन्। मिश्रको राजनीतिक विचारप्रति मेरो सहमति छैन, तर उहाँमाथि राज्यले गरिराखेको दुर्व्यवहारप्रति मेरो घोर विमति छ। त्यो व्यवहारमा सरकार सचियोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले भने। उनले रासपाका सभापति रवि लामिछानेमाथि पनि राज्यले प्रतिशोध साधेको आरोप लगाए। त्यो कुरा प्रधानमन्त्रीले नै स्वीकार गरेको उनले टिप्पणी गरेका छन्। उहाँले नयाँ दल आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए हिरासतमा पुर्याए भनेर अभिव्यक्ति दिएको बताउँदै झाले भने यही 14 गते काठमाडौँमा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट दिनुभयो। नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाएर हिरासतमा पुर्याए, उहाँलाई धन्यवाद छ। स्वीकार्नु भएकै राजनीतिक प्रतिशोध नै रहेछ। म आग्रह गर्न चाहन्छु आइन्दा यो विषयमा विवाद गर्न नआउनुहोला भन्दै उनले बताएका छन्। नेपाल राष्ट्र बैंककी कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिएको निर्देशन बेवास्ता गरेकी छन्। ढुङ्गानाले अर्थमन्त्रीको निर्देशनका बावजुद गभर्नरका प्रत्याशी द्वय राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट र डाक्टर प्रकाश कुमार श्रेष्ठको राजीनामा स्वीकृत नगरेकी हुन्। दुईमध्ये भट्टलाई भावी गभर्नर बनाउन दुई प्रमुख सत्ता साझेदार दलहरू नेपाली कंग्रेस र नेकपा एमालेबीच सहमति भइसकेको छ। यही बीचमा कार्यकारी निर्देशक रहेकै बेलामा भट्ट गभर्नर बन्न नसक्ने भन्दै सर्वोच्चमा रिट परेको विचाराधीन छ। गत आइतबार अर्थमन्त्री पौडेलले कायम मुकायम गभर्नर ढुङ्गानालाई उनीहरूको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका थिए, तर ढुङ्गानाले भने राजीनामा स्वीकृत नगरी गभर्नर नियुक्तिको हलो अड्काएकी छन्। यसैबीच सोमबार बेलुका बसेको मन्त्री परिषद बैठकले गभर्नर सिफारिस समितिलाई पूर्णता दिने आशा गरिएको थियो, तर समितिले पूर्णता पाएन। गत चैत 16 गते अर्थमन्त्री पौडेलको संयोजकत्वमा समिति गठन भएको थियो। यही वैशाख 10 गते दुई सदस्य मध्येका विजयनाथ भट्टराईले असन्तुष्टि जनाउँदै समिति छाडेका थिए। अर्का सदस्य विश्व पौडेल रहे पनि मन्त्री परिषदले पुनः एक सदस्य नियुक्त गरेर समितिलाई पूर्णता दिनुपर्ने अवस्था छ। सोही कारण सोमबार साँझ समितिले पूर्णता पाउने अपेक्षा थियो। गभर्नर सिफारिस समितिलाई पूर्णता दिने विषयमा केही निर्णय भएन। एक मन्त्रीले हामीसँग भने त्यस सम्बन्धी प्रस्ताव नै आएन। राष्ट्र बैंकमा राजीनामा अड्किएपछि सिफारिस समितिले पनि पूर्णता नपाएको देखिएको छ। गएको एक महिनादेखि गभर्नर नियुक्ति बिथोलिँदै आएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल गत चैत 25 गते नै सकिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले सरकारी विद्यालय पढ्ने गरिबका छोराछोरी पढ्नबाट वञ्चित भएको बताएका छन्। शिक्षकदेखि विद्यार्थी आन्दोलनसम्मको नाममा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू मारमा परिरहेको भन्दै शाहीले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले धनीका छोराछोरी आरामले अहिले पनि महँगो स्कुलमा पढ्न पाइरहेको भए पनि गरिबका छोराछोरीले शिक्षक आन्दोलनका कारण पढ्न नपाएको बताएका छन्। उनले लामो समयसम्म सरकारले एउटा शिक्षा ऐन समेत ल्याउन नसकेको भन्दै आक्रोश पोखे। पटक पटक सरकार फेरियो, जब एउटा शिक्षा ऐन ल्याउन नसक्ने सरकारले यो देश चलाउँछु भन्नु पनि दिवा स्वप्न जस्तो भएको छ। उनले भने सरकारले यो विषय हल गरोस्। उनले विद्यालयमा कसैले पनि राजनीति गर्न नहुने समेत बताएका थिए। संसदमा उनले सरकारी विद्यालयका विद्यार्थीको समस्या बारेमा एक कवितांश समेत पढेर सुनाएका थिए। एउटै धरती एउटै आकाश, एउटै देशमा कस्तो यो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसलाई उन्नति कसलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा आशा छ तर छैन सहारा, किन यो अन्याय किन यो विभेद भन्दै उनले संसदमै कवितांश पढेर सुनाएका थिए। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले आफूले संसद बैठकमा अश्लील शब्द नबोलेको प्रष्टीकरण दिएका छन्। हिजोको बैठकमा आफूले गरेको सम्बोधनलाई मिडियाले तोडमोड गर्न खोजेको उनले गुनासो गरेका छन्। आलेले हिजो संसदमा गरेको सम्बोधन सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसमा उनले अश्लील शब्द प्रयोग गरेको दावी कतिपयले गरेका छन्। यही आधारमा एकाध मिडियामा समाचार पनि बनेका थिए। हिजोको बैठकमा आफूले आफू मन्त्री छँदा नागरिक उड्डयन प्राधिकरणमा आफ्नो इच्छा विपरीत जुनियर मान्छेलाई डिजे बनाएको सुनाएका थिए। उनको भाषणको अंश यस्तो थियो। जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा हो, निधारमा लेखेको हुँदैन नि, यो चोर कि साधु हो भनेर मैले धेरै पटक जुनियर मान्छेलाई नबनाऊ भनेको हो, तर पार्टीको दबाब झेल्न नसकेर जुनियर मान्छेलाई बनाइयो। अन्तिम पटक उनले मान्छे भन्दा मु भनेको जस्तो सुनिएको थियो। त्यसैलाई लिएर आलेले संसदमै अश्लील शब्द बोलेको चर्चा भयो। राजौनी प्रष्टीकरण दिन बाध्य भएका हुन्। यद्यपि उनको आफ्नो लवज सुनाएर बोल्दा त्यो मुन्छे भनेका हुन्। आलेले आज भने मैले हिजो बोलेको कुरालाई अश्लील शब्द भनेकोमा गम्भीर ध्यानाकर्षण भएको छ। राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध गर्दछु। हिजो संसदमा कुरा राख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो भनेको थिएँ। राज्यको चौथो अङ्ग भन्ने मिडियाले यसलाई तोडमोड गर्यो। 2500 वाटको स्पिकर राखेर राम्रोसँग सुन्न अनुरोध गर्दछु। यसरी जनप्रतिनिधिको हुर्मत लिनु भएन। यस्ता विषयलाई ध्यान दिएर मात्र समाचार सम्प्रेषण गरियोस्। मैले पटक पटक पोखरा र भैरवा विमानस्थलमा भ्रष्टाचार भएको विषय उठाइरहेकाले त्यसलाई डाइभर्ट गर्नका लागि त मेरो हुर्मत लिएको होइन भन्दै उनले प्रश्न पनि गरे।
प्रतिनिधि सभामा दर्ता भएको शिक्षकको माग सम्बोधन गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि बढेको छैन। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अगाडि नबढेको भन्दै संसदमै विपक्षी दलहरूले असन्तुष्टि जनाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य महेन्द्र राय यादवले संसदमा आएको प्रस्ताव अगाडि बढाउन आवश्यक रहेको बताए। प्रतिपक्षका तर्फबाट राखिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावबारेमा संसदमा जानकारी गराउन माग गर्दछु भन्दै उनले भने, यसअघि विपक्षी दलहरूले शिक्षकका माग सम्बोधनका लागि प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद प्रमुख सचेतक हितराज पाण्डे प्रस्तावक रहेको उक्त प्रस्तावमा विपक्षी दलका सांसदहरू समर्थक रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर, आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समर्थक रहेको प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको छ। विपक्षी दलहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 71 बमोजिम जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेका हुन्, तर संसदमा अगाडि नबढेको भनेर उनीहरूले संसदमै असन्तुष्टि जनाएका छन्। प्रस्ताव मार्फत विपक्षी दलहरूले विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासंघबीच भएका सम्झौताहरू कार्यान्वयनको माग गरेका थिए। नेपाल शिक्षक महासंघ विगतको सहमति कार्यान्वयन र शिक्षा ऐन मागेर 28 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। विशेष गरी शिक्षक माग सम्बन्धी प्रस्ताव संसदमा अघि बढेको छैन भनी विपक्षीहरू असन्तुष्ट देखिएका छन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले शिक्षकहरूका माग सम्बोधन नगरी सिंहदरबार र बालुवाटारबाट भाग्ने दिन आउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो चेतावनी दिएका हुन्। शिक्षकहरूका जायज माग पूरा गर्न यथाशीघ्र शिक्षा ऐन नलाए शासकहरू भाग्नुपर्ने परिस्थिति बन्ने उनले टिप्पणी गरेका छन्। उनले सरकारले शिक्षकहरूका जायज मागहरू पूरा गर्नुको सट्टा दमन गरिरहेको आरोप समेत लगाएका छन्। उनले भने, शिक्षकका मागहरू शिक्षा विधेयकलाई टुङ्ग्याउनका लागि हार्दिक अनुरोध गर्दछु, अन्यथा सिंहदरबार र बालुवाटारबाट भाग्नु पर्ला। शासकहरू भागेको कुरा सुन्नु भएको होला नि, पढ्नु भएको पनि होला। जनताको अगाडि बहुमत र दुई तिहाईको अङ्कले काम गर्दैन भन्ने कुरा बङ्गलादेशतिर हेरे पुग्छ। उनले सरकारले शिक्षकहरूमाथि दमनपूर्ण व्यवहार देखाएको भन्दै पार्टीको संसदीय दलको तर्फबाट घोर भर्त्सना समेत गरे। जनस्तरमा बढ्दै गएको असन्तुष्टिलाई राजनीतिकरण गरी माहौल आफ्नो पक्षमा पार्ने पूर्व राजा ज्ञानेन्द्र शाह र विपक्षी दलहरूको छुट्टा छुट्टै प्रयास असफल भएको छ। गणतान्त्रिक शासकहरूको कार्यशैली शासन पद्धतिलाई लिएर पछिल्लो समय नागरिक स्तरमा परम्परागत दलमाथि मात्र नभई व्यवस्थामाथि नै राजावादीहरूबाट प्रहार हुन थालेको थियो। सडक, सदन, सामाजिक सञ्जाल लगायत प्लेटफर्मबाट लगातार प्रहार हुन थालेपछि हौसिएका राजावादीहरूले यस्तो असन्तुष्टि राजतन्त्र पुनर्स्थापनाका लागि सारथी हुने अनुमान गरेका थिए। यी सबै अवस्थालाई बुझेर नै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्र निर्माणका लागि आफूलाई साथ दिन सार्वजनिक आग्रह गरे। फागुन 25 गते पोखराबाट काठमाडौँ आएका उनलाई त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्ममा ठूलो भिडले स्वागत गरेको थियो। त्यसपछि चैत 15 गते काठमाडौँमा ठूलो प्रदर्शन पनि भयो। त्यसैगरी यतार्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यस्तै हरकत देखाए। प्रचण्डले पनि अहिले जनताको असन्तुष्टिलाई आफ्नो साथमा लिएर सरकार विरुद्ध बोल्ने अभिव्यक्ति दिए। अहिले पूर्व राजाले पनि यस्तै अभिव्यक्ति दिन थालेका छन्। दर्शक महानुभावहरू, अहिले असन्तुष्टिमा खेल्ने प्रचण्ड र ज्ञानेन्द्रको योजना प्रत्युत्पादक देखिएको छ भने केपी ओलीलाई भने केही हाइसन्चो देखिएको छ। यद्यपि अहिले पनि राजावादीहरू र विपक्षी दलका नेताहरू सरकार विरुद्ध उत्रिएका छन्। सरकार विरुद्ध विभिन्न कार्यक्रममा बोल्ने गरेका छन्। राजतन्त्र पक्षधर व्यक्तिहरूले पनि राजा आउनुपर्ने धारणा दिइरहेका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व प्रधानमन्त्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले शिक्षकहरूको आन्दोलनमा पुगेर ऐक्यबद्धता जनाउनु गलत भएको बताएकी छन्। आज पत्रकारसँग संवाद गर्दै उनले पार्टी पेसाकर्मीहरूको पक्षमा भन्दा पनि लाखौं गरिब र निमुखाका छोराछोरीले पढ्न पाउनुपर्ने अधिकारको पक्षमा उभिनुपर्ने बताइन्। उनले वर्गीयता पक्षधरता भुलेर आफ्ना पार्टीका नेताहरू शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेको बताइन्। लाखौं लाख विद्यार्थीहरूको भविष्य बर्बाद गरेर शिक्षकहरू सडकमा हुनुहुन्छ। उहाँहरू वार्ता र संवाद गर्न तयार हुनुहुन्न। हाम्रो पार्टी अब बीच बाटोमा उभिएर हेर्दाखेरि लाखौं लाख विद्यार्थीको पक्षमा उभिने कि हजारौं शिक्षकको पक्षमा उभिने भन्ने कुरा हामीले सबैभन्दा पहिला वर्गीय पक्षधरता, बहुजन हिताय, बहुजन सुखायको कुरा गर्ने वामपन्थी पार्टीको सबैभन्दा पहिला क्लियर गर्नु पर्यो। हामी पेसाकर्मीमाथिको पक्षमा उभिन्छौँ कि निमुखा जनताको छोराछोरीको पक्षमा उभिन्छौँ भन्दा मलाई लाग्छ हामी निमुखा जनताको छोराछोरीको पक्षमा उभिने हो, पेसाकर्मी नेताहरूको पक्षमा उभिने होइन। उनले भनिन्, पेसाकर्मी हितका लागि बहुसंख्यक गरिब छोराछोरीको शैक्षिक भविष्य धराशयी पारेर विद्यार्थीहरूको हकहितको बारेमा नबोलेर शिक्षकहरूको आन्दोलनको पक्षमा बोल्नु गलत रहेको उनले बताइन्। केही नेता शिक्षकहरू वार्ताका लागि बसेर अरू शिक्षकहरू कार्यकक्ष क्षेत्रमा फर्किनुपर्ने उनले बताइन्। नेत्री झाँक्रीले 90% शिक्षकहरू कंग्रेस र एमालेको रहेको पनि बताइन्। 10% शिक्षकहरू मात्रै माओवादी एकीकृत समाजवादी लगायतका दल निकट रहेको उनले सुनाइन्। दलका सदस्य भएका शिक्षकहरूले विद्यार्थीको भविष्यमाथि खेलबाड गरिरहेको बताउँदै उनले त्यसलाई जघन्य अपराध पनि भनिन्। यो बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकारको विरुद्धमा छ। सर्वोच्च अदालतको आदेश पनि आइसकेको छ। यो गलत छ, नेत्री झाँक्रीले भनिन्। शिक्षक आन्दोलनमा पुगेर आफ्नो राजनीतिक रोटी सेक्ने दल र नेताहरू आन्दोलनरत शिक्षकहरू भन्दा पनि गलत रहेको उनले बताएकी छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पार्टीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू हिजो आन्दोलन स्थलमा पुगेर ऐक्यबद्धता जारी गरेका थिए। नेत्री झाँक्रीले आफ्नै पार्टीका नेताहरूको उक्त कदमको विरोध गरेकी हुन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले शिक्षकहरूलाई विद्यालय फर्काउने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै शिक्षकहरू कंग्रेस, एमाले र माओवादीको मात्रै नभएको बताएका छन्। उनले भने, शिक्षकहरूलाई पानीको फोरा हानेर मात्र हुँदैन, तुरन्त विद्यालय फर्काउने वातावरण बनाइयोस्, उहाँको जायज माग पूरा गर्न सरकार लागोस्। शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, उहाँले सदनमा आएर जवाब दिने वातावरण पनि बनाउनुपर्छ। उनले सरकारसँग तत्कालै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्न पनि माग गरेका छन्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले कंग्रेस एमाले सबै निर्माण व्यवसायहरूलाई पार्टीमा भित्राएर देशको सार्वजनिक बजेट सत्यानाश गर्छु भनेर कसम खाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गणतन्त्रकै एउटै then लुटतन्त्र भएको टिप्पणी गरे। उनले भने, पार्टी र सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँ आएको पर्यटक लुम्बिनी जान खोज्यो भने कसरी जाने? सडक नबनेर भद्रगोल छ, दुर्घटनाको जोखिम छ। जुनसुकै सडक होस्, सडक बने पनि गुणस्तरीय छैन। उनले काम नगर्ने निर्माण व्यवसायहरूलाई सरकारले पटक पटक म्याद थप गरेको प्रति पनि आपत्ति जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले स्वकीय सचिवालयमा पार्टीकै जिम्मेवार नेतालाई नियुक्त गरेका छन्। परिवारका सदस्यलाई स्वकीय सचिव बनाउने प्रचलन तोड्दै पन्तले पार्टीका नेता राजेश थापालाई नियुक्त गरेका हुन्। नेकपा एमाले साहित्य कला तथा संस्कृति विभागका सचिव समेत रहेका जनसांस्कृतिकर्मी थापालाई मन्त्रालयको स्वकीय सचिवमा नियुक्त गरिएको हो। एमालेको सो विभागको प्रमुख मन्त्री पन्त नै छन्। जनसांस्कृतिक महासंघका पूर्व महासचिव थापा यसअघि नेपाल सांस्कृतिक संघको महाप्रबन्धक भइसकेका व्यक्ति हुन्। शिक्षा मन्त्रीलाई सघाउन पार्टीको विभागबाटै थापालाई पठाइएको हो। विशेष गरी शिक्षा मन्त्री रघुजी पन्तको स्वकीय सचिवमा राजेश थापा नियुक्त भएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सदनप्रति सरकार जिम्मेवार रहेको बताएका छन्। विपक्षी दलहरूले आन्दोलनरत शिक्षकहरूको माग र समाधानका 6 बुँदे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको भए पनि कार्यसूचीमा नपरेपछि माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सरकार संसदप्रति जवाबदेही नभएको आरोप लगाएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै त्यसको जवाबमा बर्तौलाले सदनमा उठिरहेको विषय समाधान गर्नका लागि सरकार लागिरहेको बताएका छन्। उनले भने, यो विषयमा सरकार अनुदार बनेको छैन। आज बेलुकासम्ममा समस्या समाधान भएर शिक्षकहरू विद्यालय फर्किँदा हामी सबैलाई सहज गर्छ, अहिले वार्ता भइरहेको छ भन्दै उनले बताए। आम जनता पार्टी आजपाका अध्यक्ष तथा सांसद प्रभु शाहले एमालेको प्रतिष्ठानमा कार्यालय राख्नु गलत भएको बताएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा विशेष समयमा बोल्दै आजपाका अध्यक्ष शाहले सामाजिक कार्यका लागि निर्मित तुलसीलाल आमात्य प्रतिष्ठानमा एमालेको पार्टी कार्यालय चलाइरहेको भन्दै त्यो गलत रहेको बताएका हुन्। प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको आरोप लगाउँदै उनले सरकारी बजेट ल्याउने र ती संस्थाका आम्दानीहरू नेताको निजी स्वार्थमा प्रयोग गर्ने गलत काम भएको समेत बताएका छन्। प्रतिष्ठान र सङ्घ संस्थाहरू पथ भ्रष्ट हुँदा त्यसलाई नियमन गर्नुपर्ने उनले बताए। तर सुशासनको जिम्मेवारी लिएका प्रधानमन्त्री केपी ओलीबाटै कानुन उल्लङ्घन हुँदा विधिको शासन कहाँ खोज्ने भन्दै उनले प्रश्न पनि उठाए। एमाले अर्बपति क्लबमा पुगेको पार्टी भएको बताउँदै उनले 10 वर्षअघि भूकम्पबाट क्षति हुँदा अहिलेसम्ममा पनि आफ्नो पार्टी कार्यालय निर्माण गर्न नसक्नु प्रधानमन्त्री केपी ओलीकै कमजोरी भएको बताएका छन्। सामाजिक संस्थामा भइरहेको भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने बताउँदै उनले कानुन सबैमा लागू हुनुपर्ने बताए। सरकारी अनुदान लगेर दुरुपयोग गर्ने अधिकार कोही कसैलाई नभएको बताउँदै उनले च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा एमाले पार्टी कार्यालय तुरन्त हटाउनु पर्ने बताएका छन्।
नेपाली कंग्रेसका सचेतक सुशीला थिङले शिक्षकहरूका जायज माग तत्काल पूरा गर्नुपर्ने बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा थिङले सरकारले पटक पटक गरेको सम्झौता कार्यान्वयन नहुँदा शिक्षकहरू आन्दोलनमा आउनु परेको भन्दै उनीहरूको जायज माग छिटोभन्दा छिटो पूरा गर्नुपर्ने बताएकी हुन्। उनले आन्दोलनका क्रममा शिक्षकहरूमाथि भएको दमन निन्दनीय रहेको भन्दै सरकारले राम्रो काम नगरेको उल्लेख गरिन्। लामो समयदेखि शिक्षकहरूले आन्दोलन जारी राख्नुको कारण पत्ता लगाएर समाधान खोज्नुपर्नेमा उनले जोड दिइन्। थिङले शिक्षकहरूले पनि स्पष्ट रूपमा आफ्नो मागका बारेमा सरकारलाई जानकारी गराउँदै विद्यालय फर्किने वातावरण बनाउन आग्रह गरिन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयनसिंह महरले शिक्षकहरूसँगको वार्ता माग सम्बोधन उन्मुख रहेको बताएका छन्। नेपाल शिक्षक संघका जिल्ला अध्यक्षहरू र सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिहरूसँग कुरा गर्दै सोमबार यताका पटक पटक वार्तापछि सरकार, संयन्त्र, राजनीतिक दल र शिक्षक नेता सहमति नजिक पुगेको उनले बताएका छन्। आन्दोलनरत शिक्षक भोलिसम्ममा कार्यस्थल फर्किने गरी नेपाल शिक्षक महासंघसँग गम्भीर रूपले वार्ता परिणाममुखी हुने गृहकार्य भइरहेको महरले दावी गरे। कंग्रेसबाट शिक्षकका माग सम्बोधनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका महरले आज बिहान शिक्षक नेताहरूसँगको भेटमा राजनीतिक दल माग सम्बोधनमा सकारात्मक रहेकाले आजभोलिमै परिणाम निस्कने बताए। तत्काल पूरा गर्न सकिने मागलाई सहमति गरी आजभोलि नै मन्त्री परिषदबाट सम्बोधन हुने र विद्यालय शिक्षा ऐन जारीको अवधि निश्चित गर्ने तयारी भइरहेको महरले बताएका छन्। कक्षा 12 को परीक्षा समयमै सुरु हुने गरी काम भइरहेको छ। नेपाल शिक्षक महासंघका प्राय एजेन्डा मन्त्री परिषदबाट सम्बोधन हुने र शिक्षा ऐन यथाशक्य छिटो पारित गर्ने प्रतिबद्धतासहित माग सम्बोधन गर्ने गरी गृह कार्य अगाडि बढिरहेको छ भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धमा अदालतको अवहेलना मुद्दामा सुनवाई सकिएको छ। संवैधानिक निकायमा 52 जनाको नियुक्ति विरुद्धको रिटको बारेमा गगन थापाले अदालतको भूमिकामाथि उठाएको प्रश्नलाई लिएर अदालतको अवहेलना मुद्दा दर्ता भएको थियो भने सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासमा गगन विरुद्धमा परेको अदालतको अवहेलना मुद्दामा सुनवाई भएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, उबिमा उप्रेती र विशाल थापाले गगनले लोकतन्त्र दिवसको सन्दर्भमा आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा दिएको अभिव्यक्तिलाई लिएर अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। महामन्त्री थापाले अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको 52 जनाको नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले तलाई हान्दिउ भन्दै डिल गरिरहेको टिप्पणी गरेका थिए। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयलाई 2.5-3 वर्षदेखि तलाई हान्दिउ हान्दिउ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दैमा भन्छ, कहिले भ्याइने भाइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, पर्सि हेर्ने भन्छ। त्यसले अदालतप्रतिको विश्वसनीयतामाथि प्रश्न गराउँछ। एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेका काम, त्यसमा नियुक्ति भएका मानिसहरूको कार्यकाल सकिन लागिसक्यो, त्यो ठिक थियो त्यो बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतको लागि चाहिँ 4 वर्ष 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ शुक्रबारसम्म भ्याइने भई हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले डिल गर्यो त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ भन्दै गगन थापाले भनेका थिए। यद्यपि नेपाली कंग्रेसका महामन्त्री गगन थापा विरुद्धको अदालतको अवहेलना मुद्दामा सुनवाई सकिएको छ। अदालतले अहिलेसम्म आदेश भने दिइसकेको छैन। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य ठाकुर गैरीले शिक्षक आन्दोलनले प्रतिपक्षहरूले सरकार ढाल्ने अस्त्र बनाउने असफल प्रयास गरेको टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले प्रतिपक्षी दलहरूले यस्ता प्रकारका असफल प्रयास बन्द गर्नुपर्ने बताएका हुन्। नेता गैरीले पेसागत आन्दोलनलाई सरकार ढल्ने अस्त्र बनाउने प्रयास गर्नु गलत रहेको बताएका छन्। शिक्षा क्षेत्र जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्छ भन्दै उनले भने प्रतिपक्षीले शिक्षक आन्दोलनलाई सरकार ढाल्ने अस्त्र बनाउन छाडेपछि मात्रै हिजो संसदमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न सकिने उनले बताए। त्यसो भयो भने मात्रै प्रतिपक्षका माननीयज्यूहरूले सामूहिक रूपमा पेश गरेको सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ। होइन भने बहस छलफल एउटा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी रहन्छ। तबसम्ममा नेपालको शिक्षा क्षेत्रमा हामीले सोचे जस्तो हुँदैन भन्दै नेता गैरीले भने आफूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरी तत्काल शिक्षा ऐन जारी हुनुपर्ने मागसहित देशका शिक्षकहरू विगत 28 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षकहरूको आन्दोलनका कारण देशभरको सामुदायिक विद्यालयको पठन पाठन ठप्प रहेको छ।
27 दिनदेखि सडक आन्दोलनमा रहेका आवासीय चिकित्सकहरूले 8औं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्ममा आन्दोलन फिर्ता नलिने अडान लिएका छन्। चैत्र 21 गतेदेखि सेवा बहिष्कार गर्दै आएका आवासीय चिकित्सकहरूले निर्वाह भत्ता आउने सुनिश्चितता र कलेजमा सम्मानपूर्वक फर्किने वातावरण भयो भने मात्र आन्दोलन फिर्ता लिने जनाएका छन्। सरकारी सरह निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सकिने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका थिए। चिकित्सा शिक्षा आयोगको चैत 15 गते बसेको 19औं बैठकले एमबीबीएसको सिट संख्या र शुल्क बढाउन सकिने निर्णय गरेको छ। निजी मेडिकल कलेजहरूले संस्था association of private medical and dental college of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले आयोगको बैठक सुरु हुनु अगावै आफूहरू आवासीय चिकित्सकहरूलाई मासिक 48,000 रुपियाँ निर्वाह भत्ता दिन तयार रहेको बताएका थिए। लुम्बिनी मेडिकल कलेजका आवासीय चिकित्सक डाक्टर दीपक कणेलले निर्वाह भत्ता दिन्छु भनेर मात्रै नहुने भन्दै खातामा पैसा आउनुपर्ने माग पनि गरे। कति दिनमा दिने भन्ने प्रतिबद्धता र कलेजमा सम्मानपूर्वक फर्किने वातावरण बनाउनु पर्यो। उनले भने, आयोगले माघ 25 गते नै गरेको निर्णय कार्यान्वयन नभएर आन्दोलन सुरु गरेका हौँ, जसले सबैमा अविश्वास बढेको छ। अब पनि निर्वाह भत्ता बढ्छ भन्ने कुनै आधार छैन। कलेजको तर्फबाट पैसा आउने दिन तोकिएर कलेज फर्किने वातावरण बन्यो भने आन्दोलन रोक्छौँ भन्दै बताइएको छ। गृह मन्त्रालयले 3 जिल्लाका सिडी हेरफेर तथा पदस्थापन गरेको छ। मन्त्रालयका अनुसार सहसचिव रामकृष्ण अधिकारीलाई तनहुँको प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ। यसैगरी तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाको भने रामेछाप सरुवा भएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेललाई गृह मन्त्रालय तानिएको छ। मन्त्रालयमा रहेका बद्रीनाथ गैरेलाई जिल्ला प्रशासन कार्यालय दैलेख पठाइएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी एवं उपसचिव नवराज जैसीलाई मन्त्रालय तानिएको छ। यसैगरी गृह मन्त्रालयका सहसचिव बन्धु प्रसाद बास्तोलालाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा कामकाजका लागि पठाइएको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले इस्लामिक अतिवादी संगठन लस्कर ए तोयबा समर्थित आरटीएफलाई नेपालमा प्रतिबन्ध घोषणा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सुन्ने समयमा बोल्दै सांसद बजगाईले नेपाली नागरिक सन्दीप न्यौपाने सहितको हत्या गर्ने पहलगाम आतंकी हमलाको जिम्मेवार संस्थालाई नेपालले आतंककारी घोषणा गर्नुपर्ने बताए। उनले पाकिस्तानी सेनासँग नेपाली सेनाले संयुक्त सैन्य अभ्यास गर्ने गरेको भन्दै लस्कर आबद्ध संस्थालाई नेपालमा प्रतिबन्ध गर्नुपर्ने बताए। उनले सन् 1998मा इन्डिया एयरलाइन्सको विमान काठमाडौँमा अवतरण घटनाको पूर्व जानकारी एकजना प्रहरी अधिकृत अमोद गुरुङले दिएको स्मरण गराउँदै सरकार आतंकी हरकतप्रति निर्मम बन्नुपर्ने बताएका छन्। सर्वोच्च अदालतले विभिन्न प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूलाई काठमाडौँमा उपत्यकाभित्र आवास सुविधा दिने निर्णयको सकल फाइल झिकाउने आदेश दिएको छ। न्यायाधीशद्वय विनोद शर्मा र निर्दोष निरौलाको इजलासले 2075 मङ्सिर 17 गते मन्त्री परिषदबाट भएको निर्णयसहितको फाइल झिकाउन आदेश दिएको हो। इजलासले यस विवादको पूर्ण सुनवाईका लागि वैशाख 30 मा पेशी तोकिदिएको छ। अधिवक्ता चन्द्रप्रसाद भूषालले दायर गरेको रिटमा प्रारम्भिक सुनवाईपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले गत चैत 14 गते विभिन्न प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूलाई ललितपुरको भैँसेपाटीमा आवास सुविधा दिनुको आधार र कारण खुलाउन सरकारका नाममा आदेश जारी गरेको थियो। राज्यबाट दोहोरो सुविधा लिन नमिल्ने स्पष्ट कानून हुँदाहुँदै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई सम्बन्धित प्रदेशका अलावा ललितपुरको भैँसेपाटीमा पनि अत्याधिक विलासिता सहितका आवासगृह बनाएर सुविधा दिनु गैर कानूनी रहेको दावी रिट निवेदनमा गरिएको छ। कानूनमा नभए पनि मन्त्री परिषदबाट निर्णय गरेर सुविधा दिएकाले त्यो बदर गर्नुपर्ने उनको माग छ। उनले सातै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीसँगै नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। विशेष गरी सर्वोच्च अदालतले सातै प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरूलाई काठमाडौँमा सुविधा दिने निर्णयको सकल फाइल झिकाएको छ। काठमाडौँ महानगरपालिका 16 बालाजुमा एक महिलाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी छन्। बालाजुस्थित जागृति टोल बस्ने 45 वर्षीय बिना श्रेष्ठले आफ्नो शरीरमा आफै आगो लगाएकी हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पिलराज बोहराका अनुसार आइतबार राति करिब 10 बजेतिर ती महिलाले शरीरमा आगो लगाएकी थिइन्। श्रीमानसँग विवाद भएपछि उनले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको पाइएको प्रहरीको भनाइ छ। उनको नयाँ बजार स्थित पिपल्स अस्पतालमा उपचार भइरहेको छ। उनको पेट, छाती र बायाँ हातमा गरी करिब 25% भाग जलेको चिकित्सकको भनाइ छ। घटनाबारेमा प्रहरी वृत्त बालाजुले अनुसन्धान अगाडि बढाएको छ। आज सुनको भाउ तोलामा 500 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,88,800 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,88,300 रुपैयाँ रहेको थियो। सुनको भाउ बढ्दा चाँदीको भने स्थिर छ। प्रति तोला 1,970 रुपैयाँमा चाँदीको कारोबार भइरहेको छ।
सिराहाको लहान स्थित धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सहलेस फुलबारीमा भीमराय अम्बेडकर पार्क निर्माण अगाडि बढाएपछि मधेस सरकार र जनमत पार्टीका अध्यक्ष सीके राउतको विरोध सुरु भएको छ। सोमबार जनमतका अध्यक्ष राउत, मुख्यमन्त्री सिंह र वनमन्त्री त्रिभुवन शाहले संयुक्त रूपमा सहलेस फुलबारीमा भीमराव अम्बेडकर पार्कको शिलान्यास गरे। पार्क निर्माणका लागि प्रदेश सरकारले 80 लाख रुपियाँ विनियोजन गरेको छ। सो बजेटले अम्बेडकरको शालिग, पानीको झरना, हात्तीको मूर्ति र प्रवेशद्वार निर्माण हुने मुख्यमन्त्री सिंहले जानकारी दिए। शिलान्यास समारोहमा उनले धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सहलेस फुलबारी क्षेत्रको विकासका लागि मास्टर प्लान सहित प्रदेश सरकार योजना अघि बढाएको बताएका थिए। उनको भनाइ छ, अम्बेडकर जस्तो विश्वमा प्रतिष्ठित व्यक्तिको नाममा यहाँ पार्क बनेपछि दलित तथा अन्य समुदायलाई एउटा प्रेरणा मिल्नेछ। तर मधेस सरकारको अम्बेडकर पार्क निर्माण कार्यान्वयनको अथवा कार्यको पासवान समुदायले विरोध जनाएका छन्। नेपाल पत्रकार महासंघ सिराहाका सहसचिव धर्मेन्द्र पासवानले सलेह फुलबारीमा अम्बेडकर पार्क निर्माण गर्दा राजा सलेहको इतिहास तथा पहिचान मेटिने टिप्पणी समेत गरेका छन्। त्यसकारण भने अहिले चर्को विरोध सुरु भएको छ। नेपालमा एक वर्षमा 16,000 भन्दा बढी घरेलु हिंसा भएको पाइएको छ। एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको मानवाधिकार अवस्था प्रतिपादनमा सन् 2023 देखि सन् 2024 सम्म 16,000 बढी घरेलु हिंसा भएको उल्लेख छ। बालविवाह, बालश्रम र छाउपडी महिनावारी हुँदा महिला र किशोरीहरूलाई झुपडीमा एक्लै बस्न बाध्य पार्ने प्रथालाई कानुनी रूपमा निषेध गरिएको छ। तथापि महिला र बालबालिका विरुद्ध हानिकारक अभ्यास र यौनजन्य तथा लिङ्गमा आधारित हिंसा जारी रहेको प्रतिवेदनले औँल्याएको छ। 17 जुनमा अछाममा महिनावारी हुँदा राखिएको एउटा झुपडीमा 16 वर्षीय किशोरी बलात्कृत भएको विषयलाई उदाहरणको रूपमा राखिएको छ। अर्को उदाहरणको रूपमा आफ्नै घरमा काम गर्ने 10 वर्षीय बालिकालाई 3 वर्षभन्दा बढी समयदेखि बारम्बार बलात्कार गरेको आरोपमा जुलाईमा एक प्रहरी निरीक्षकलाई पूर्वपक्षका लागि थुनामा राखिएको विषयलाई प्रस्तुत गरिएको छ। त्यसैगरी नेपालमा छुवाछुत लगायत जाति विभेद निरन्तर जारी रहेको एमनेस्टी इन्टरनेसनलले औँल्याएको छ। कानुनी संरचनाहरूका बावजुद जातीय हिंसामा विद्यमान व्यापक दण्डहीनताले दण्डित र विशेष गरी दलित महिला तथा बालबालिकाहरूका लागि न्याय प्राप्तिमा रहेका अवरोधहरू थप गम्भीर बनेको निष्कर्ष समेत निकालिएको छ। विशेष गरी नेपालमा एक वर्षमा 16,000 भन्दा बढी घरेलु हिंसा भएका छन्। नेपाली कंग्रेसका सांसद देव प्रकाश तिमिल्सिनाले संविधान संशोधन गरेर शिक्षकहरूलाई संघीय सरकार अन्तर्गत राख्न सबै सांसद तयार हो भन्दै प्रश्न गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले शिक्षकका मागहरू धेरैले उठाइसकेको भन्दै सम्भव भएसम्म सबै पूरा गरेर विद्यालय फर्काउनु पर्ने वातावरण बनाउन माग गरे। शिक्षकहरूलाई स्थानीय तहमा राख्न नहुने शिक्षकहरूको माग रहेको भन्दै संविधान संशोधन गरेर शिक्षकहरूका माग पूरा गर्न तयार हुनुपर्ने उनले बताए। शिक्षकहरूका माग पूरा गर्न 275 जना सांसद नै तयार रहेको भन्दै तत्काल 275 जनाले नै हस्ताक्षर गरेर संविधान संशोधन गरेमा संघमा शिक्षकलाई ल्याउने व्यवस्था गर्न उनले आग्रह गरे। धेरै माननीयज्यूहरूले संसदमा शिक्षकको कुराहरू बोलिसक्नु भएको छ, यो विषयमा मेरो भन्नु धेरै केही पनि छैन। तिमिल्सिनाले भने शिक्षकका मागहरू सम्भव भएसम्म सबै पूरा गरेर उहाँहरूलाई स्कुल पठाउने वातावरण बनाउन सरकारसँग जोरदार माग गर्दछु। स्पेन र पोर्चुगलमा विद्युत आपूर्ति बन्द हुँदा आपतकाल घोषणा गरिएको छ। ट्राफिक लाइट, रेल सेवा र विमानस्थलहरू बन्द छन्। विद्युत नहुँदा करोडौं नागरिकहरू अप्ठ्यारोमा परेका छन्। यसका कारण दुवै देश आपतकालीन अवस्था घोषणा गर्न बाध्य भएका सीएनएनले जनाएको छ। विद्युत आपूर्ति बन्द हुनुको कारण भने खुलेको छैन। करिब 6 करोड जनसङ्ख्या भएका दुवै देशले आपतकालीन बैठक राखेर प्रतिकार योजना बनाउन थालेका छन्। पोर्चुगलको ग्रिड अपरेसनका अनुसार मध्याह्नपछिको विद्युत आपूर्ति बन्द थियो। फ्रान्सको केही भागमा पनि विद्युत आपूर्ति बन्द भएको थियो। तर केही घण्टापछि फ्रान्समा विद्युत बहाल भएको समाचार एजेन्सी एएफसीले जनाएको छ। केही घटनापछि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चोजले विद्युत आपूर्ति बन्द हुनुको कारण नखुलेको समयमा समस्या समाधानको पहल भइरहेको जनाएका छन्। पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले ऊर्जा सङ्कट घोषणा गरेका छन् भने पोर्चुगलको ग्रिड अपरेटरले विद्युत आपूर्ति पूर्ण रूपमा बहाल गर्न जटिल भइरहेको समेत जनाएको छ। विद्युत आपूर्ति बन्द हुनुको कारण स्पष्ट नभए पनि यसको प्रभाव निकै ठूलो छ। सीएनएनले लेखेको छ, यातायात साधनहरू बन्द भएका छन्। म्याड्रिडमा ट्राफिक लाइटहरू बन्द भएपछि सडकमा सवारी साधनको लामो लाइन लागेको छ। युरोपेली परिषदका अध्यक्ष तथा पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो कोस्टाले भने विद्युत अवरोधका कारण यकिन नभए पनि हालसम्म साइबर आक्रमणको संकेत पनि नदेखिएको बताएका छन्। भारतको मध्य प्रदेशमा इनारमा गाडी खस्दा 12 जनाको मृत्यु भएको छ। मध्य प्रदेशको मन्दसौर क्षेत्रमा दुर्घटना भएको हो। मन्दिरतिर जाँदै गरेका भक्तजनहरू दुर्घटनामा परेको त्यहाँको प्रहरीले जनाएको छ भने गाडी पहिले मोटरसाइकलसँग ठोकिएको थियो, त्यसपछि अनियन्त्रित भएर नजिकैको इनारमा खसेको हो। दुर्घटनामा मोटरसाइकल चालकको पनि घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवारहरूलाई बचाउन इनारमा हाम फाल्ने एक व्यक्तिको पनि मृत्यु भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रत्येक मृतकको परिवारलाई 2 लाख रुपैयाँ लगभग 2343 अमेरिकी डलर आर्थिक क्षतिपूर्ति घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झापाबाट जनयात्राको थालनी गर्ने भएको छ। रासपाले गत चैत 23 गते चितवनको नारायणी किनाराबाट जनयात्राको उद्घाटन गरेको थियो। त्यसपछि यात्रा अघि बढेको थिएन। अवरुद्ध जनयात्रा देशको पश्चिमी भूभागबाट सुरु गर्ने कि पूर्वबाट थाल्ने भन्ने बहस पनि रासपाभित्र थियो। पूर्व झापाबाट जनयात्रा सुरु गर्ने निष्कर्षमा पुगेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराए। उनका अनुसार पूर्वबाट कि पश्चिमबाट यात्रा थाल्ने भनेर रासपाभित्रै लामै बहस चलेको थियो। सम्भाव्यता अध्ययनका लागि दुईजना सांसद पनि परिचालन गरिएको झाले बताए। अध्ययनका लागि प्रतिनिधि सभा सदस्य निशा डाङ्गी पूर्व गएकी थिइन् भने प्रतिनिधि सभा सदस्य अशोक चौधरी मिश्र गएका थिए। दुवै सांसदको अध्ययन र पार्टीको पनि निष्कर्षका आधारमा पूर्वबाट यात्रा थाल्ने निष्कर्ष निकालेको उनले बताए। उनका अनुसार जनयात्रा तत्काल भने सुरु हुने छैन। गत चैत 18 गते बसेको केन्द्रीय सदस्य बैठकले जनयात्राको कार्यविधि तय गर्न संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई जिम्मा दिएको छ। उपनेता श्रेष्ठले प्रदेश इन्चार्जहरूसँग बसेर कार्यक्रमको रूपरेखा तयार पारिरहेका छन्। विशेष गरी रासपाले झापाबाट जनयात्रा सुरु गर्ने भएको छ। बाँकेमा 7 दिनदेखि बेपत्ता बालकको शव गाडेको अवस्थामा फेला परेको छ। बैजनाथ गाउँपालिका 4 नौलापुर स्थित कुलुमा 9 वर्षीय कुशल बुढाको शव गाडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक पातलीले जानकारी दिए। शव सोमबार साँझ 5 बजेतिर फेला परेको हो। कोहलपुर माविमा कक्षा 3 मा पढ्ने कुशल वैशाख 8 गतेदेखि बेपत्ता भएका थिए। शव फेला परेको ठाउँबाट 90 फिट टाढा उनको साइकल फेला परेको हो। साइकल पनि परालले छोपेको अवस्थामा फेला परेको थियो। बालककै रातो टी-सर्ट पनि 13 फिट टाढा गाडीको अवस्थामा फेला परेको छ। कुशलकी आमा 32 वर्षीय यशोदा बुढाले छोराको कपडाबाट पहिचान गरेकी थिइन्। शव गलिसकेको अवस्थामा फेला परेको हो। यशोदाले छोरा हराएको भन्दै वैशाख 9 गते इलाका प्रहरी कार्यालय कोहलपुरमा निवेदन दिएकी थिइन्। स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर भएको थियो। प्रहरीको टोलीले तालिम प्राप्त कुकुर पनि झिकाएर अनुसन्धान गरेको थियो। इलाका प्रहरी कार्यालय कोहलपुरबाट प्रहरी निरीक्षक रेशमलाल पौडेलका अनुसार बालकको हत्यापछि शव गाडेको स्पष्ट भए पनि हत्यामा संलग्न व्यक्तिको भने पहिचान हुन बाँकी छ। कुशलको साइकल फेला परेको भए पनि उनी आफैले घटनास्थलसम्म लगेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरी अहिले आमा यशोदा र सौतेलो बुवा दैलेखको दुलु नगरपालिका 10 घर भई हाल यशोदासँगै कोहलपुर 11मा डेरा गरी बस्ने 33 वर्षीय निरकनाथ योगीलाई नियन्त्रणमा लिएको छ। कुशलसँगै अध्ययनरत विद्यालयका साथीहरू, शिक्षक लगायतसँग पनि प्रहरीले सोधपुछ गरिरहेको छ। कुशलका बुवाले झण्डै 7 वर्ष पहिले आत्महत्या गरेपछि आमा यशोदाले दोस्रो विवाह गरेकी थिइन्। नारायणगढ बुटवल अन्तर्गतको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि थप आगामी वैशाख 31 गतेसम्ममा सवारी आवागमन बन्द गरेर काम गरिने भएको छ। यसअघि यही वैशाख 15 गतेसम्म राति 11 बजेदेखि बिहान 5 बजेसम्ममा सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिएकामा त्यसलाई वैशाख 31 गतेसम्ममा निरन्तरता दिने भएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्लाधिकारी भविश्वर पाण्डेका अनुसार दाउन्ने क्षेत्रमा निर्माण कार्य थप केही दिन निरन्तर रहने भएकाले आगामी वैशाख 31 गतेसम्ममा प्रत्येक दिन राति 11देखि भोलिपल्ट बिहान 5 बजेसम्ममा आवागमन बन्द गरिने भएको हो। दाउन्ने खण्डमा आवश्यक सडक मर्मत सम्भार र निर्माण कार्य गर्ने गरी रातको समयमा सवारी साधन सञ्चालन रोकी निर्माण कार्यलाई अहिले तीव्रता दिएको छ। सुनसरीको धरानबाट चोरी भएको यात्रुवाहक बस विराटनगरमा भेटिएको छ। शुक्रबार बिहान धरान उपमहानगरपालिका 8 दुर्गापथ स्थित ग्यारेजबाट चोरी भएको प्रदेश 102001 को 9749 नम्बरको बस 4 दिनपछि विराटनगर महानगरपालिका 12 मंगलबारेमा भेटिएको हो। ग्यारेजबाट हराएको बस पाटपूर्जा निकालेको अवस्थामा मंगलबार दिउँसो विराटनगरमा भेटिएको हो। बसका मालिक हरेन्द्र चेम्जोङ हुन्। प्रहरी स्रोतका अनुसार विराटनगर 12मा राखिएको बसको पाटपूर्जा भने विराटनगर 6 स्थित गीतादेवी शाहले सञ्चालन गरेको कबाडी गोदाममा फेला परेको छ। शुक्रबार चोरी भएको बस पूर्व पश्चिम राजमार्गको खोर्सानी हुँदै विराटनगरतर्फ आएको सीसी क्यामेराको फुटेजमा देखिएको थियो, तर बस फेला परेन। मंगलबार दिउँसो मंगलबारेमा बेवारिसी अवस्थामा बस देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। बस चोरी गर्ने गिरोहको खोजी भइरहेको प्रहरीले बताएको छ। पहाडी रुटमा चल्ने बसको गाडीको अथवा अगाडिको सिसाको माथिल्लो भागमा सिद्धदेवी यातायात र तल्लो भागमा याकथुङ यातायात लेखिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कमान्डमा जान लागेका बाहिनीपति तथा तालिम शिक्षालयका समादेशकहरूलाई तत्काल परिणाममुखी काम गर्न नसके जुनसुकै बेला पनि फिर्ता गराउने चेतावनी दिएका छन्। मुख्यालयमा निर्देशन दिँदै उनले भने, सशस्त्र प्रहरीको वर्दी चम्काउने कि यसलाई धुमिल पार्ने भन्ने जिम्मा तपाईँहरूको हातमा छ। त्यसैले संवेदनशील भएर आफ्नो जिम्मेवारी पूरा गर्नुहोस्। देशको सार्वभौम सत्ता, सीमा सुरक्षा, शून्य गल्तीका काम गर्न र राजस्व सङ्कलनका लागि 24 घण्टा सक्रिय रहन निर्देशन दिँदै महानिरीक्षक अर्यालले आफ्नो सङ्गठन ठानेर काम गर्न, लोभ लालच नफस्न र संगठनका नीति नियम पालना गर्न निर्देशन दिए। देश र समाजका लागि गौरव गर्न लायक काम गर्न सक्नु भएन भनेर व्यक्तिगत लोभ लालचमा फस्नुभयो भने तपाईलाई कुनै पनि शक्तिले पनि बचाउन सक्दैन, त्यसको एक्का राख्नुहोला। उनले भने उच्च मनोबलका साथ देखिने र महसुस हुने गरी काम गर्न र प्रगतिको विवरण प्रत्येक महिना मुख्यालयमा पठाउन उनले निर्देशन दिए। मातहत कर्मचारीले गल्ती गरे सम्बन्धित बाहिनीपतिहरूलाई कारबाही गर्ने चेतावनी दिँदै महानिरीक्षक अर्यालले बाहिनीदेखि गण गुल्मसम्मका स्थानीय कार्यालयमा हरेक 3-3 महिनामा कमान्डको पुनरावलोकन तथा पुनर्मूल्याङ्कन गरिने र त्यसमा कमजोर देखिए कमान्ड हेरफेर तथा फिर्तासम्म गरिने समेत बताएका छन्। विशेष गरी कमान्डमा जान लागेकाहरूलाई आइजिपीले चेतावनी दिँदै लोभ लालचमा फस्नुभयो भने तपाईलाई पनि कुनै शक्तिले बचाउन सक्दैन भन्दै बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले नयाँ कार्यकाल जितेका छन्। सोमबार भएको निर्वाचनमा कार्नीले नेतृत्व गरेको लिबरल पार्टी सबैभन्दा ठूलो दल भएको छ भने समाचार संस्था रोइटर्सका अनुसार पछिल्लो मत परिणाम अनुसार कुल 343 सिट भएको हाउस अफ कमन्समा सत्तारूढ लिबरल पार्टीले 167 सिटमा जित वा अग्रता हासिल गरेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल कन्जर्भेटिभले 145 सिट जितेको वा अग्रता लिइरहेको छ। बहुमत सरकार बनाउन चाहिने 172 सिट नजिते पनि लिबरल पार्टीले अर्को सरकारको नेतृत्व गर्ने पक्का भएको छ। कन्जर्भेटिभ पार्टीका पियर पोलिएभ केही घण्टा अघि नै हार स्वीकारिसकेका छन्। ट्रम्पसँग व्यापार युद्ध चलिरहेका बेलामा कार्नीले मार्च महिनामा प्रधानमन्त्रीको रूपमा शपथ लिएका थिए। अमेरिकासँग त्यस बेलामा चर्किरहेको व्यापार युद्धले आफ्नो दललाई फाइदा हुने भएकाले शपथ लिएको एक सातामै उनले संसद विघटन गरेर चुनावको घोषणा गरेका थिए। ट्रम्पको दोस्रो कार्यकाल सुरु नगरिकनै आफ्नो लोकप्रियता व्यापक खस्किएपछि जनवरीमा तत्कालीन प्रधानमन्त्री जस्टिन ट्रुडोले लिबरल पार्टी नेताबाट राजीनामा समेत दिएका थिए। उनले राजीनामा दिएपछि पनि आम निर्वाचनमा हार्ने लगभग निश्चित भइसकेको उनको लिबरल पार्टीले अहिले ट्रम्पकै कारण क्यानाडामा निर्वाचन जितेको हो। गत नोभेम्बरमा राष्ट्रपतीय निर्वाचन जितेदेखि ट्रम्पले क्यानाडाबाट आउने सबै सामानमा 25% भन्सार लगाउने र क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने भनिरहेका छन्। विपक्षी कन्जर्भेटिभ पार्टीका दक्षिणपन्थी नेता पियर पोलिएभलाई ट्रम्प जस्तै भनेर तुलना गरेर चुनाव प्रचार गरेपछि लिबरल पार्टीको भाग्य चम्किएको हो। ट्रम्पसँग निकट रहेका टेस्ला कम्पनीका मालिक इलोन मस्क, पडकास्टर जो रोगन लगायतका ट्रम्प समर्थक अमेरिकीले पनि पोलिएभको तारिफ गर्थे। ट्रम्पले क्यानाडाका जनतालाई चिडाउनु अघिसम्ममा पोलिएभले चुनाव प्रचार गर्दा पनि ट्रम्पकै शैली अपनाएका थिए। पहिलो पटक राष्ट्रपति चुनाव लडेका बेलामा ट्रम्पले अमेरिका बर्बाद भएको छ भन्ने नारा दिए जस्तै पोलिएभले पनि क्यानाडा बर्बाद भएको छ भनेर नारा लगाउँथे। तर ट्रम्पको कार्यकालको एक महिनामै पोलिएभका लागि ट्रम्पको समर्थन र उनीसँगको समानताको घाँडो भएको थियो। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।